म आज 4 दिन भइसक्यो, मैले कतै पनि खबर नगरिकन हस्पिटल दौडाइराख्दा छोरो अब मर्ने बाँच्ने ठेगान छैन, जस्तो पर्छ त्यस्तै भोग्नुपर्छ। अब मेरो मम्मी पनि बितेर जानुभयो हो, लास्ट एन्ड फर्स्ट छोरो हो। मलाई त्यो छोराले यहाँसम्म ल्याएको, भोलि बिहान केही हुन्छ भने त ठुलो डर छ। मैले अब धेरै टेन्सन लिएँ भने पनि छोरो एक्लै होइन, मैले कसैलाई दोष लाग्न मेरै गल्ती होला जस्तो लाग्छ। औषधि लिन त गर्छु अनि त्यहाँबाट बिर्सिने रहेछु, औषधि ल्याउन जाँदा नि के बिर्सेँ के त्यो दिमाग त्यस्तो घुमेर के के हुने हो भनेर फेरि फर्केर आउँछु, फेरि सोध्छु र यो ल्याउ बहिनी यस्तो भयो भनेर मैले तपाईँहरूलाई भनिदिएँ। तपाईँहरूले आफ्नो व्यस्तताले गर्दा न घर फ्यामिलीबाट साथ हुन्छ, पोहोर पनि भएन, पहिला पनि भएन, मुखमा लगाएर आगो लाएर पनि बस्नु पर्ने रहेछ यो जिन्दगीमा होइन। अब छोरालाई पनि भगवान्को कान नपरोस्, मैले त रात दिन भगवान् मेरो छोरालाई बाँचोस् भगवान् पुकार्ने बस्ने हो। मैले उपचार गर्ने त अब औषधि लिन पठाए जाने ल्याउने हो, अरू रोएर आँसु देखाउँछस् त लान नभएको नकाटे यस्ता यस्ता शब्दहरू भन्नुभयो। अब अहिले मैले मिडियाकर्मी साथीहरूले अब खासै त्यस्तो खबर गरिनँ, मैले पिर पर्छ, टेन्सन हुन्छ। अब आज कुर्दाखेरि नि यहाँ बस्दा हस्पिटलमा एउटा साथीसम्म छैन अहिले मेरो। सचिनको चाहिँ पैसा थियो अलिअलि, त्यहीले गर्दा नि सचिनलाई दोस्रोचोटि नि बचाउन सफल भइयो। अब यो तेस्रोचोटिमा एकदम गाह्रो छ मलाई। 60-70 हजार रुपियाँ भइसक्यो होइन, 3 दिन भयो। अब आजसित अझै पनि कलौटे कतिखेर बोल्छ मिडियामा र हामी हेरेर बसौँला भन्ने दर्शक पब्लिक पनि हुनुहुन्छ नि। आज म यहाँ रोएर म नाटक गरेर रोएको होइन, मेरो रियल कुरा हो। जिन्दगीमा जस्तो पनि आइलाग्छ, त्यो 9 लाखले मलाई खाना पुग्ने त होइन। सचिनकै पैसा सचिनलाई त लगानी गर्दा भइहाल्छ। वर्षको एकचोटि आईसुमा राख्न परेपछि पैसा केले पुग्छ? जिउँदै छँदै चाहिँ मेरो छोरालाई बचाउने चाहिँ गरिदिनु होला। मरिसकेपछि त अब कसको आश हुन्छ, त्यो गएपछि गई हुन्छ। त्यो छोरालाई चाहिँ केही भयो भने रोएर आँसु देखाउँछस् त लान नभएको नकाटे यस्ता यस्ता शब्दहरू भन्नुभयो। अब अहिले मैले मिडियाकर्मी साथीहरूले अब खासै त्यस्तो खबर गरिनँ, मैले अनि उपाय नलासी एकचोटि भोलि बिहान सचिनलाई यसले चाहिँ केही गर्यो भन्ने पर्छ, यस्तो भयो भने त केही फरक पर्दैन, जनताले त बिरामी भएर थियो है भन्ने त हुन्छ नि। त्योभन्दा अनि सचिनलाई माया गरेर सहयोग गर्ने मान्छेहरूले पहिला पनि धेरै गर्नुभयो, धेरै सहयोगलै गरेर बचेको, मसँग केही पनि थिएन। दोस्रोचोटि भने मसँग नि अलिअलि थियो, सचिनको पैसा नि थियो, अनि ल्याएर ब्याङ्कबाट झिकेर पनि ल्याएर गरेको हो। सचिनको चाहिँ पैसा थियो अलिअलि, त्यहीले गर्दा नि सचिनलाई दोस्रोचोटि नि बचाउन सफल भइयो। अब यो तेस्रोचोटिमा एकदम गाह्रो छ मलाई। अब छन चाहिँ अब पहिला नि सहयोग धेरैले गर्नुभएको छ, सहयोग ए मुला सहयोग मागेर गर्ने भएपछि त अब के बाँच्छस् भन्ने कमेन्ट धेरैले गर्नुभएको थियो कि मलाई, त्यो म धेरै सहेको थिएँ। अब के भन्ने, अब पिर पर्छ, टेन्सन हुन्छ। अब आज कुर्दाखेरि नि यहाँ बस्दा हस्पिटलमा एउटा साथीसम्म छैन अहिले मेरो। अब त्यो बोलेको आगो जले नि ताप्ने भने जस्तो। अब पहिला सचिन मार्केटमा थियो, त्यति बेला धेरै भए मिडियाकर्मी साथीहरू भए, अन्य सामाजिक अभियन्ताहरू धेरै लागि परे। अहिले त सामाजिक अभियन्ताहरू जति पनि हुनुहुन्छ फोन हान्दा फोन उठाउनुहुन्न, त्यस्ता पनि हुनुहुन्छ। अब फोन हानेर यस्तो भयो है भन्न त पऱ्यो नि, यस्तो भयो ल न साथीभाइ यो गरौँ न, यो गरौँ, भोलि बिहान म नि यो गर्छु भन्ने हुन्छ नि, त्यो गर्न नपाइने क्या, फोन नि नउठाइदिने। अब साथीभाइहरू त्यस्तो परिदिनु भयो। अहिले अब मलाई यो एकदम के भन्नु, अब सचिन मात्र एउटा छोरो होइन, छोरा अब छोरा छोरी तिनवटा छ मेरो, तिनीहरूलाई पनि हेर्न पर्यो। अब एक्लै काम गर्ने हो, घरमा म मेरो कोही पनि छैन। अब मेरो चाहिँ कहीँ बेचबिखन गरौँ, जग्गा जमिन गरौँ भने पनि बेचेर यसो गरौँ भने पनि त्यो पनि छैन। नभएपछि त अन्तिम अवस्था गएपछि त अब दर्शकहरूसित हात फैलाउन बाध्य हुन्छ जहिले पनि। अब त्यो भएको हुनाले अब चाहिँ हस्पिटलले पनि राम्रै हेर्नु भएको छ। मलाई चाहिँ सहयोग त मैले नगर्नुहोस् त मैले भन्ने कुरै हुन्न। सचिनको माया गर्ने मान्छेहरू अब 100मा चाहिँ तपाईँको 50% नराम्रो भन्ने भए पनि 50% त राम्रो भन्ने हुनुहुन्छ नि त, उहाँहरूले त गर्नुहुन्छ नि त, सहयोग गर्नुपर्छ, सचिनलाई बचाउनुपर्छ भन्ने नि हुनुहुन्छ क्या धेरै। त्यो भएको हुनाले सचिनलाई चाहिँ त्यो सहयोग त गरिदिनु होला भन्छु मैले। सचिनलाई बचाउनको लागि मलाई साथ दिइराख्नु भएको छ, मलाई साथ दिनु भनेकै छोरालाई साथ दिनु र मलाई एउटै हो।
अहिले तपाईँले फेरि पनि सहयोग माग्दै गर्दाखेरि यहाँ यति धेरै गालीको बर्सात हुन्छ कि योभन्दा पहिलाको 9 लाख खोइ हामीलाई पनि पटक पटक तिमीहरू जति बेला पनि पैसा सहयोग किन माग्छौ, योभन्दा अगाडि ग्रिन सिटीमा लैजाँदा पनि यति धेरै गाली हामीले खानु परेको थियो, जति बेला पनि मिडियाले सहयोगै मात्रै माग्छ पनि भनेर भन्नुहुन्छ। र अहिले पनि तपाईँलाई साइन गरेर दिएको त्यो तस्बिरहरू पनि अहिले पनि सामाजिक सञ्जालमा छन्। त्यो 9 लाख चाहिँ कलौटेले झम्पार्ने, अनि छोरालाई जति बेला पनि मार्न खोज्ने, अनि छोरा मर्न लायो बचाइदे भनेर पैसा माग्ने भनेर भन्छन् भनेर यति धेरै गालीको बर्सात हुन्छ क्या तपाईँलाई।
त्यो भन्नेहरू त नबुझेर भन्नुहुन्छ, त्यो लेख्ने एउटा काम एउटा भएको छ, त्यो भएर समस्या त्यो हो। अनि अब जसरी पनि मलाई त गाली गर्नुहुन्छ नै। अब 9 लाखले मलाई सधैँभरिलाई पुग्ने नि त होइन नि त। यत्रो दुई सचिन त 3 वर्ष भइसक्यो बिरामी भएको, त्यो सुरुमा आएको पैसा हो। दोस्रोचोटि झन् धेरै पैसा लागेको थियो। त्यो सुरुमा भन्दा अपरेसन टाउकाको गर्नुभन्दा पहिले त्यो गर्दाखेरि थोरै पैसा लागेको थियो बरु, अहिले दोस्रोचोटि झन् धेरै पैसा लाग्यो। अनि त्यस्तै गरी त्यही पैसाले गर्दा गर्दै सचिनलाई बचाएँ। 9 लाख पनि मैले क्यास ल्याएर आएँ होइन, मैले चाहिँ नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कमा मैले चाहिँ 5 लाख यस्तै समथिङ 95,000 राखेको। त्यो लेखितमा मसँग त भाउचर छ नि त, कति राखेको भन्ने त खाता त्यो हुन्छ नि त हामीसँग, त्यो त छ अरिजिनली। मैले तपाईँहरूलाई खाता नि कति देखाएँ, बिल कति, एकचोटिको एक सर्टको बिलमा चाहिँ तपाईँको 60-70 हजारभन्दा घटीको आउँदैन। सरकारी भनेर के भने तर बेडमा कम होला, हस्पिटल चार्ज यो बेड चार्ज कम होला, तर औषधि त कममा त दिँदैन। आएको रेटमा औषधि पसलेहरूले पनि आएको रेटभन्दा धेरै लगाइदिनु भएन, थोरै लाग्नै मिल्दैन। अनि त्यसरी चाहिँ मलाई चाहिँ उपचार गर्न नि सहज भएको थियो।
अहिले तपाईँसँग भनेपछि 1 रुपियाँ पनि छैन पैसा।
छैन भन्ने हो भने नि अब भ्याइसक्यो 60-70 हजार रुपियाँ भ्याइसक्यो होइन, 3 दिन भयो। अब आजसित अझै पनि पैसा अब चाहिँ अब तपाईँ अघि नै सुन्नुभएको थियो है, अब त्यहीँ चाहिँ जाँदा ल डिपोजिट गर्नु है भन्दै हुनुहुन्थ्यो।
डिपोजिट गरौँ।
अब मैले के भनौँ, अब पैसा छैन, अब नभएपछि मैले त ऋण काट्नेमा छु, ऋण हालिदियो साथीहरू भन्दा कसैले ल है भोलि हालिदिन्छौँ पर्सि गरौँला, नआत्तिनु अब चलाउँदै गर्नु अहिलेलाई भन्ने नि छन् होइन। कोही अब तपाईँलाई सहयोग गरौँला नि, सचिनलाई सहयोग उठाउनु पर्छ भने हामी लागि पर्छौँ भन्ने नि हुनुहुन्छ। सबै मिलेर चाहिँ सहयोग सपोर्ट गरिदिनु होला। मलाई चाहिँ ऋण दिन्छु भन्नुभयो भने ऋण थाप्न म तयार छु, मैले चाहिँ ऋण काम गरेर तिर्छु। म सहयोग लिनुहोस् भनेर मैले त्यसरी भन्ने नै होइन कि म चाहिँ गर्न त सक्छु नि त, काम गर्ने मान्छे हो, काम गरेरै खुवाएको छु, पालेको छु छोरछोरी सधैँभरि। मलाई त्यो 9 लाखले मलाई खाना पुग्ने त होइन, सचिनकै पैसा सचिनलाई त लगानी गर्दा भ्याइएको छ। वर्षको एकचोटि आईसुमा राख्न परेपछि पैसा केले पुग्छ, अनि खाने केले, भाडा तिर्ने केले, बस्ने केले? म एक्लै काम गर्छु, रातभरि गएर अर्काको दोरीमा काम गर्नुपर्छ। आफै लगानी गरेर अरूलाई चाहिँ ऋण काटेर गरेको पनि त्यहीँ डुबानमा परेर म त्यहीँ पीडित छु।
आज सचिन यो अवस्थामा हुँदै गर्दाखेरि अब तपाईँहरूकै केही कारणले गर्दाखेरि पनि हो होइन, अलिकति ख्याल हेरचाह नगरेकै कारणले गर्दाखेरि फेरि पनि एनआइसियु जस्तो डेन्जर जोनमा आज सचिन हुनुहुन्छ। मनमा डर कतिको हुँदो रहेछ दाइ? आज नढाँटी भनिदिनुहोस्, तपाईँको आँखामा पनि हामीले त्यो भाव देखिरहेका छौँ। कतै छोरालाई गुमाउनु पर्ला कि अथवा गुम्छ कि छोरा भन्ने कुराको त्यो एक किसिमको डर हुन्छ नि मनमा, त्यो कतिको हुँदो रहेछ, कतिको ढुकढुक भइरहेछ तपाईँलाई?
त्यो त धेरै हुन्छ, नहुने कुरो होइन। म पोहोर साल पनि त्यस्तै गरेरै बस्या हो म होइन। अब त्यो नर्मल मलाई बानी लगाइसक्न लाग्यो, डर त हुन्छ, आफ्नो छोरा हो नि, यत्रो बढाएर हुर्काएर यत्नासम्म ल्याइयो, त्यो छोरालाई चाहिँ केही भयो भने एकदम गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। अब त्यसलाई चाहिँ मैले अब धेरै टेन्सन लिएँ भने पनि छोरो एक्लै होइन, अर्काको घरमा बस्ने हो, भाडा तिर्नुपर्छ, भाइ बहिनी छन् होइन। अब हिजो बिहान होइन सबै सचिन चल्दाखेरि मिडियाकर्मीहरू नि टन्नै हुनुहुन्थ्यो, सबै सामाजिक अभियन्ताहरू नि आउने गर्नुहुन्थ्यो। म आज 4 दिन भइसक्यो, मैले कतै पनि खबर नगरिकन हस्पिटल दौडाइराख्दा बहिनी यस्तो भयो भनेर मैले तपाईँहरूलाई भनिदिएँ। तपाईँहरूले आफ्नो व्यस्तताले गर्दा भ्याइन दाइ भने भ्याइन भन्नुहुन्छ, व्यस्त हुन्छ, अब मेरै काममा मात्रै हिँड मात्रै भनेर मैले भन्ने नि कुरो भएन। अब छोराको एउटा छोराले अब छोरो त छ, त्यो छोरो भए जस्तो मलाई अरू छोरो भएर हुँदैन, पछि जन्मेको भन्ने हुँदैन कि, फर्स्ट ह्यान्ड हुन्छ क्या त्यो, लास्ट ह्यान्ड फर्स्ट छोरो हो। मलाई त्यो छोराले यहाँसम्म ल्याएको, भोलि बिहान केही हुन्छ भन्ने त ठुलो डर छ।
आज एनआइसियुमा हुनुहुन्छ उहाँ, जीवन र मृत्युसँग खेलिराख्नु भएको छ। साह्रै दुःख लाग्यो हामीलाई पनि, त्यहाँभित्रका ती दृश्यहरू हामीले दर्शकहरूलाई देखाउन सक्ने अवस्था त छैन होइन, तर उहाँले सास फेर्दाखेरि पनि छिटो छिटो सास फेरिराख्नु भएको छ। उहाँले अहिले कसैलाई चिन्ने अवस्थामा पनि हुनुहुन्न। त्यो देख्दै गर्दाखेरि आफैले आफैलाई सम्हाल्न त धेरै गाह्रो हुन्छ नि त।
तपाईँ त बुवा हो नि अझ।
म एक्लै छु, अब औषधि लिन त गर्छु, अनि त्यहाँबाट बिर्सिने रहेछु औषधि ल्याउन जाँदा नि के बिर्सेँ के त्यो दिमाग त्यस्तो घुमेर के के हुने हो भनेर फेरि फर्केर आउँछु, फेरि सोध्छु र यो ल्याउनुहोस् के यस्तो गर्नुहोस् भन्नुहुन्छ नर्सहरूले, अनि फेरि जान्छु र बल्ल ल्याएर आउँछु। मेरो दिमाग त्यस्तो हुन्छ, एक्लै भएपछि यस्तो हुन्छ। न अब मलाई होइन, न घर फ्यामिलीबाट साथ हुन्छ, पोहोर पनि भए होइन, पहिला पनि भए होइन, होइन। अब मलाई चाहिँ साथ सपोर्ट दर्शकको छ, मलाई गर्नुभयो होइन, मलाई गर्नु पर्यो। मेरो छोराको नामले छोरालाई माया गर्ने मान्छेहरूले धेरैले गर्नुभयो, अझै पनि गरिदिनुहुन्छ। म यो रियलमा मेरो छोराको अहिले थाहा छैन, म अन्तिममा गएर मैले भएको पैसा नि अब अलिअलि जम्मा गरेर नि भ्याइयो कमाएर कति हुन्छ र हामी अब सित काम गर्नेसँग। अब पहिला नि ऋण काटेर मैले दोहोरी गरेको थिएँ होइन, यसमा चाहिँ म दोहोरीको साउ पनि भएको मान्छे हो। मैले आफै पनि मेरो छोरालाई भाइरल हुँदाखेरि मेरो सिलाइ पसलहरू मेरा दुईवटा लिलामी भयो हेर्नुहोस्, त्यो कसले देख्ने, त्यो मान्छेले यसो एकछिन पैसा देख्नेहरूले त्यसरी कमेन्ट गर्नुहुन्छ। अब छोरो अब मर्ने बाँच्ने ठेगान छैन, जस्तो पर्छ त्यस्तै भोग्नुपर्छ। अब मेरो मम्मी पनि बितेर जानुभयो हो भदौमा। अब म अब आफैलाई जन्म दिने मम्मी बित्नुभयो, मुखमा लगाएर आगो लाएर पनि बस्नु पर्ने रहेछ यो जिन्दगीमा होइन। अब छोरालाई पनि भगवान्को कारण नपरोस्, मैले त रात दिन भगवान् मेरो छोरालाई बाँचोस् भगवान् पुकार्ने बस्ने हो। मैले उपचार गर्ने त अब औषधि लिन पठाए जाने ल्याउने हो, अरू केही उपाय हुन्न मेरो। त्यहाँभन्दा अब के हुन्छ हेर्न तपाईँहरूलाई थाहा छ, त्यहाँ छिर्न पाउँदैन कोही पनि। अब टाइम हुन्छ बिहान 7 बजे, 3 बजे अनि बेलुका 7 बजे, त्यही पनि 10-15 मिनटको अवधिभित्रमा त्यति हेर्ने हो, त्यसरी निस्किने हो। अब मैले कसैलाई दोष लगाउन मेरै गल्ती होला जस्तो लाग्छ अब होइन। अब यहाँसम्म आउनु, अब मैले चाहिँ बोल्दाखेरि जति पनि दर्शकलाई नराम्रो लाग्छ त्यसको लागि I'm sorry. म जति पनि बोल्छु मेरो बोली कतिखेर कतिलाई त रमाइलो हुन्छ नि, तेजेन्द्र परियार कलौटे कतिखेर बोल्छ मिडियामा र हामी हेरेर बसौँला भन्ने दर्शक पब्लिक पनि हुनुहुन्छ नि। आज म यहाँ रोएर, म नाटक गरेर रोएको होइन, मेरो रियल कुरा हो। जिन्दगीमा जस्तो पनि आइलाग्छ, के हुन्छ थाहा छैन, मलाई एकदम गाह्रो भइरहेको छ। तर चाहिँ मान्छेले भन्छन् तेजेन्द्रलाई यस्तो परेछ भन्ने, बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेहरूले हो नराम्रो कमेन्ट गर्ने भन्छु मैले। त्यही भन्छु, मेरो छोरालाई चाहिँ बचाउनु पर्छ। अब मैले चाहिँ सहयोग मागौँ, कसरी मागौँ, नमागौँ, पैसा छैन, समस्या यस्तो हुन्छ। दोसाँझमा भएर काम गर्न परेको छ मलाई। अब हामी मजा अब गरिबसँग के छ र, केही छैन, अर्काको घरमा भाडामा बस्ने त हो नि। त्यही पनि अब उचालेको अरूले उचाले भरमा कुनै दिन हाइफाई भएर नि बोलियो होला, हाइफाई भएर पनि बोलिएकै छ, बोल्छु म। हिजो बिहान पनि रुन बाध्य बनाएको थिएँ, मलाई चाहिँ टेन्सन बढी भयो क्या। अचल फेरि पर अब मलाई यस्तै हुँदै हुँदै जानलाई एकचोटि होइन दुईचोटि होइन, अब घरमा बिरामी भएपछि आफ्नो कहिल्यै पनि म केही गर्छु भनेर अगाडि बढ्छु भने पनि बढ्न सक्दैन क्या होइन। मैले त्यही भन्छु अहिलेलाई। अब
के कुराहरू चाहिँ अलिक बढी याद भइरहेछ अहिले यो सचिन यसरी एनआइसियुमा हुँदै गर्दा, उनलाई भेट्न नपाउँदै गर्दा, उनले सास छिटो छिटो फेर्दै गर्दाखेरि के के चिजहरू चाहिँ सचिनको ठ्याक्कै याद हुँदो रहेछ क्या यो बेलामा? अब तपाईँ त एक्लै हुनुहुन्छ अहिले, कुर्नलाई साथी बस्नलाई पनि कोही पनि हुनुहुन्न होइन, बुवा भइसकेपछि जिम्मेवारी सबै तपाईँले निभाउँदै गर्दाखेरि के चिज चाहिँ त्यस्तो आइरहेछ अहिले दिमागमा तपाईँको?
छैन के अब घरमा म काममा हिँड्न थालेँ भने नि बेलुका बाबा ड्युटी जानुहुन्छ भन्छ, बाबा मलाई यस्तो चिज ल्याइदिनु होइन। अब धेरै कुरा आउँछ नि, अब आएर के गर्ने। अब मान्छेलाई अब जस्तो परे पनि सहन पर्दो रहेछ। अहिले आएर अब कोही पनि छैन क्या मेरो त, कोही नभए जस्तो क्या। अब हेर्नु न, अब देखिहाल्नु कोही छ त, मेरो सिङ्गल हो क्या म बस्ने। अब कोसित बोल्ने, हेरे मोबाइल हेरेर मोबाइलमा कुरा गर्ने हो होइन, अरू कोही चाहिँ छैन भनेको। म त एकदम लास्टी समस्यामा क्या। अब अहिले भर्खर त्यहाँ औषधि लिनलाई नि मलाई फोन हान्न सक्छन्, तर चाहिँ मैले त्यहाँ केही कुरा गरेर यस्तो अप्ठ्यारो पऱ्यो भनेर मैले यो उसमा धेरै कुरा गरेको भएर म रोएँ गएर त्यहाँभित्र पनि। म एकदम क्या, म त्यो मेरो उपाय लागेन, मलाई यस्तो गर्न पर्यो सर भनेको उहाँले फोन गरेर भनिदिनु भयो। अनि यहाँ एनआइसियु यो आइसियुमा चाहिँ भन्दैছি अझै पनि अब पैसाहरू राख्न त पर्छ, डिपोजिट राख्नुहोस् भनिराख्नु भएको छ।
अझै पनि पहल गर्दैछु, त्यही पनि हस्पिटलमा अब वर्षै पछि यहीँ गरिरहेछ। अब वर्षै पछि अब 10-10 लाख, 20-20 लाख, 5-5 लाख कति लाग्छ लाग्छ नि, मान्छेको सास छाउनुसम्म आश रहन्छ होइन। अब त्यही हो, अब मैले के भनौँ र, अब बचाउनु पर्यो भन्ने त जसलाई नि मनमा हुन्छ नि त, आफ्नो छोरछोरी हो, रगत हो, तिनैको लागि ज्यान अर्पण गरेर आफ्नो ज्यान चाहिँ सिद्ध्याएर चाहिँ तिनीहरूको लागि सङ्घर्ष गर्नुपर्छ। हजुर, त्यस्तो भएपछि गाह्रो धेरै हुन्छ। अब के भन्ने, यस्तै छ। अब
पक्कै पनि र सहयोगको आह्वान गर्यो भने दर्शकहरूले गाली गरिहाल्नुहुन्छ। अहिले तेजेन्द्रजीसँग पैसा छैन, त्यो हिसाबले गर्दाखेरि उहाँको उपचारमा लाग्ने रकम बरु तपाईँहरूले आएर हस्पिटलमै डिपोजिट गरिदिन पनि सक्नुहुन्छ पैसा दिएर।
हो,
यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने हस्पिटल यहीँ टिचिङ हस्पिटलमा हुनुहुन्छ, अहिले एनआइसियुमा हुनुहुन्छ र यो बच्चाहरूको लागि छुट्टै हस्पिटल छ यहीँ टिचिङभित्रै। त्यो भएको भएर तपाईँहरूले आएर केही रकम हस्तान्तरण गर्दै गर्दा पक्कै पनि सचिन फेरि पनि बाँच्ने अवस्थामा पुग्छन्। अहिले सचिन जीवन र मृत्युसँग लडिराख्नु भएको छ। अहिले उहाँ एनआइसियुमा हुनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्न, उहाँ चल्न सक्नुहुन्न, उहाँले सास अहिले छिटो छिटो फेरिराख्नु भएको छ। त्यो दृश्य हामीले आँखामा मात्रै कैद गऱ्यौँ, मोबाइलमा कैद गर्न नमिल्ने अवस्था छ त्यहाँभित्र। त्यो भएको भएर एकपटक सहयोगको लागि हामी अपिल गर्छौँ। तपाईँले तेजेन्द्र परियारलाई सहयोग गर्नु परेन, तपाईँले औषधिलाई होइन हस्पिटललाई दिने खर्चलाई चाहिँ तपाईँहरूले एकचोटि चाहिँ सहयोग गरिदिनको लागि एकदमै मनैदेखि आह्वान गर्न चाहन्छौँ भन्दै अन्तिममा सचिनलाई केही छ तपाईँले भन्नुपर्ने, तपाईँको छोरालाई अहिले उहाँ यति बेला एनआइसियुमा हुनुहुन्छ।
अब के भन्ने, अब मेरो आशीर्वाद सचिनलाई लागिरहोस्। अब म चाहिँ त्यहाँ भेट्न मात्रै, मैले त हेर्न नि सक्दिनँ होइन, समस्या त्यस्तो भित्र हुन्छ कि मेरो दिमागमा। अब चाहिँ बाबुलाई चाहिँ राम्रो होस् जहाँसम्म भन्ने लाग्छ। अब यति खटिराखेको छु, म एक्लै खटिराखेको छु, कोही पनि छैनन्। अब सबैजनाले दर्शकलाई त म हातै जोडेर भन्छु के भने सम्पूर्णलाई, मान्छे मरिसकेपछि बिचरा भन्नु र अब नमर्दै त्यसलाई उपचार गर्नुमा धेरै फरक हुन्छ। यति बाँच्यो भने सबैको अगाडि आँखा अगाडि घुमिरहेको बच्चा हो, मेरो मात्रै होइन, छोरो भनेको सिङ्गो नेपालीको छोरो हो। अब सबैले चाहिँ सहयोग गर्नुपर्छ, सचिनलाई बचाउनै पर्छ भन्ने पहिला पनि धेरै हुनुहुन्थ्यो, अहिले पनि धेरै हुनुहुन्छ। चिन्ता नगर त भन्ने धेरै हुनुहुन्छ, हामी छौँ त भन्नुहुन्छ। मलाई त्यही आँटले गर्दाखेरि नि म चाहिँ यतिकोसम्म अहिलेसम्म हिँडिरहेको छु। अब म मात्रै होइन कि कलाकार, मेरो छोरो मात्रै होइन, अन्य अरू कलाकारहरूलाई पनि त्यस्तै पीडा छ कि कलाकारहरू कति बिरामी हुनुहुन्छ। अब के भन्ने, अब म चाहिँ कलाकार हो भनेर भने मेरो छोरो चाहिँ कलाकार। मलाई छोरा हिजो बिहान राजेश समाल दाईको कानमा नाच्दा नि छोरो ठिकै थियो, छोराले गीत गाएर हिँड्दा पनि राम्रै थियो, मेरो काखमा वरिपरि घुमेर हिँड्दा पनि ठिकै थियो होइन। अब अहिले अब बिरामी भएको छ, त्यही हो, सबैजनाले चाहिँ जिउँदै छँदै चाहिँ मेरो छोरालाई बचाउने चाहिँ गरिदिनु होला। मरिसकेपछि त अब कसको आश हुन्छ, त्यो गएपछि गई हुन्छ होइन। छोरो चाहिँ अब कतिखेर के हुन्छ थाहा छैन। त्यही पनि मैले चाहिँ त्यस्तो बोल्दैछ। हिजो म राति ल्याएर त्यहाँ उसमा आइसुमा राख्ने बेलामा पनि तिम्रो नाम के हो बाबु भन्दा सचिनसम्म भन्ने छ। त्यसलाई सोद्धाखेरि त्यो नर्सहरूले आज त्यति बोलाइ चाहिँ मैले सुनेको छैन, बोलेको सुनेको छैन।
अब आजबाट चाहिँ छैन, एनआइसियुमा छ नि त आज।
अब गाह्रो छ, धेरै गाह्रो छ।
हस् त, आफ्नो ख्याल गर्नु होला।
हस्।